कति वर्षको लभ म्यारेजमा बिहे गर्नुभयो?
हाम्रो समथिङ 1 इयर हो।
1 इयरको लभ म्यारेजमा।
हजुर, 1 वर्ष।
सुरुमा कहाँ भेटाउनु भयो उहाँलाई?
धार्मिक स्थल हाम्रो किराँत धर्मावलम्बीहरूको स्थल माङ्सेबुङ हो।
माङ्सेबुङमा भेटाउनु भयो।
हजुर, माङ्सेबुङमा भेट भएपछि लभ पऱ्यो।
पुरै त्यो फिल्म स्टारले पुरा घन्टी नै बजेको कि त्यो एउटा हुन्छ नि, देखाउँछ नि फिल्म स्टारले पुरै हुन्छ नि, त्यो एउटा म्युजिक आउने त्यस्तो खालको त भएन नि मनमा?
त्यस्तो त होइन, बिस्तारै बिस्तारै अब एक वर्षमा चाहिँ यता लभलाई विवाहमा हामीले रूपान्तरण गऱ्यौँ होइन। इम्पोर्टेन्ट कुरा अब त्यो त्यतिखेर म पनि 18-19 वर्षको थिएँ, उहाँ पनि त्यही 15-16 वर्षको उमेरमा हुनुहुन्थ्यो। अब त्यतिखेरको लभ चाहिँ डेन्जर हुँदो रहेछ कि, छोड्नै मुस्किल के।
तपाईँले कस्तो खालको गीत गाउनुहुन्छ?
अब यो यस्तै गाउँछु भन्ने चाहिँ म ठ्याक्कै भन्न सक्दिनँ,
आजसम्म कस्तो खालको गीत गाउँदै आउनुभयो होइन?
तर के भने मैले म्याक्सिमम् अहिलेसम्म लिम्बू गीतहरू म्याक्सिमम् गाएको छु।
याक्थुम लिम्बू गीतहरू हो।
गीतहरू लगायत नेपाली गीतहरू पनि लगभग 40-50वटा गाएँ होला। लिम्बू गीत त 100 भन्दा बढी भर्खर नाग्यो होला। तर मलाई चाहिँ के लाग्थ्यो भने मैले धेरै गाएँ जस्तो लाग्ने क्या। अनि पत्रकार साथीहरू शुभचिन्तकले पनि त्यो गीतहरू अलिक पपुलर भएपछि लाग्ने रहेछ क्या, धेरै गाएँ कि भन्ने लाग्दो रहेछ। तर टेबलमा बसेर शीर्षक गन्दै जाँदा चाहिँ थोरै हुँदो रहेछ। त्यस्तो हो खासमा। कस्तो खालको भन्ने कुरा चाहिँ अब त्यही हो नि, जीवनसँग सम्बन्धित कुरा गाइँदो रहेछ। अलिक फरक चाहिँ नि, माया प्रेम संसारमै एउटै हो होइन, तर देशको अवस्थाले पनि गीतको सिर्जनालाई, साहित्यकारको सिर्जना भावनालाई, देशको स्थिति कस्तो छ, देश कहाँनिर बगिरहेछ, देशका जनताहरूको जीवनयापन कसरी बगिरहेको छ भन्ने कुराले चाहिँ छुँदो रहेछ।
हजुर, एउटै हो।
त्यो कुरा नै चाहिँ लेखिँदो रहेछ, गाइँदो रहेछ।
यो गीत गाउने कार्यक्रम तपाईँको कहिलेबाट स्टार्ट भयो र तपाईँको त्यो कहिलेबाट चाहिँ म गाउनु पर्ने रहेछ, मैले गाएर चाहिँ मैले हेर्नुपर्ने रहेछ, तपाईँलाई कहिलेदेखि त्यो एउटा हुन्छ नि मुनि आफूमा आयो भनौँ न?
त्यो चाहिँ म सानोबाटै हो। तपाईँको 15-16 वर्ष म पुग्दाखेरि नै सामान्य रूपमा गाउँमा क्लब हुँदी, बिहे व्रतबन्ध हुँदी होइन, वरपर गाउँमा जहाँ बिहे हुँदाखेरि कुदेरै चाहिँ स्टेजमा नाम लेखाएर गाउने क्रमहरू गाइयो। त्यतिखेर भर्खर ट्र्याकहरूको जमाना सुरु भएको थियो, म्युजिक ट्र्याकहरू नि। र त्यसलाई चाहिँ अलिकति व्यावहारिक रूपमा मैले एल्बममा स्वरूपमै ढालेको चाहिँ 2060 सालदेखि
2060 सालदेखि तपाईँको रेकर्ड सुरु भयो कमर्सियल तरिकाले।
हो, कमर्सियल तरिकाले सुरु भयो। तर त्यो चाहिँ सुरुमा चाहिँ आय हुँदैन, गय मात्रै हुन्छ होइन। 5-6 वर्ष चाहिँ 2-3-4 3वटा एल्बमसम्म चाहिँ रिटर्न हुने कुरै भएन होइन, गएको मात्रै कुरा आउँछ। पछि अलिकति व्यावसायिक हुँदै गयो लिम्बू गीत पनि होइन। त्यसपछि अहिले यो अवसरहरू, त्यो अवसर कसरी पनि जुर्यो भन्दा अहिले आम नेपालीहरू चाहिँ लाखौँको सङ्ख्यामा प्रवासमा हुनुहुन्छ। अब लाखौँको सङ्ख्यामा नेपालीहरू प्रवास भएपछि त्यहाँ विभिन्न क्रियाकलापहरू नेपालसँग सम्बन्धित हुने भयो, साङ्गीतिक क्रियाकलाप, साहित्यिक क्रियाकलाप, सामाजिक, सांस्कृतिक, साङ्गीतिक सबै कुरा हुने भएपछि त त्योसँग सम्बन्धित मान्छेहरू स्वतः त्योसँग टाँसिने भयो होइन, सम्बन्ध राख्ने भयो नि त।
हजुर,
त्यसले गर्दा त्यो प्रवासमा रहने आमलाई पनि म श्रेय जान्छ के भन्नु खोजेँ मैले। 2057 सालको एसएलसी मेरो, अनि एसएलसी पछि सम्भवतः पारिवारिक कारणले, विविध कारणले तत्कालीन समयमा मेरो आमा चाहिँ डेथ हुनुभयो। अनि एक खालको हाम्रो घरमा विचलन आयो।
हो,
हाम्रो दिदी एक बहिनी मात्रै, उहाँको पनि बिहे भइसकेको थियो, हामी केटा मात्रै भयौँ घरमा क्या। त्यसो हुँदाखेरि अब म चाहिँ धरान क्याम्पस पढ्नको लागि पनि खासमा झरेको, तर क्याम्पसभन्दा पनि मेरो लगाव चाहिँ अटोमेटिकल्ली म्युजिकतिर ढल्किँदै गयो। अब त्यसो हुँदा गर्दै मैले त्यहाँ रागहरू 2 वर्ष जस्तो अध्ययन गर्दै गर्दाखेरि म यता लारुम्बाप्रति पनि केन्द्रीय कलाकार हुनका निम्ति प्रतिस्पर्धामा सम्मिलित हुँदै गएँ।
हजुर,
सम्मिलित हुँदै जाँदा चाहिँ 59 सालतिर चाहिँ मलाई केन्द्रीय कलाकारमा नियुक्ति भयो त्यहाँ लारुम्बामा होइन, माङ्सेबुङमा। किराँत धर्मको केन्द्रीय कलाकार हुनु त्यतिखेर त्यहाँ ठुलो कुरा थियो।
चान्चुने कुरा थिएन, सयौँ हजारौँ प्रतिस्पर्धाबाट कोही कोही मात्रै हुन सक्थ्यो होइन।
ओके।
त्यसमा म छानिएँ। अनि त्यसपछि म दमक हुँदै लारुम्बा केन्द्रित भएर त्यतै रहेँ।
हजुर।
त्यतै केन्द्रीय कलाकार भएपछि चाहिँ मेरो बसाइ क्रमहरू हरेक कुरा नै सबै कुरा नै त्यहाँ हुन गयो। अब योसँग जोड्न खोजेको कुरा चाहिँ के हो भने, अनि हामीले 60 सालमा मेरो एक किसिम प्रभाव प्रस्तुतिहरू आम त्यहाँका धार्मिकहरूले एक किसिम रुचाएको जस्तो मलाई पनि अनुभूत भयो र एक किसिम त्यसरी नै चर्चा पनि हुँदै गयो एकतर्फ। अनि साङजोलुङ पजुम भन्ने मेरै लागि एल्बम निकाल्न साङजोलुङ पजुम भन्ने चाहिँ आर्थिक संयोजनको लागि गठन भयो त्यहाँ त्यतिखेर होइन। अनि त्यहाँ चाहिँ हाम्रो जस्तो नन्दकुमार नेम्बाङजी त्यतिखेर तत्कालीन माङ्गेना समिति किराँचुलो औँसी माङ्गेना सेवा समितिको सचिव हुनुहुन्थ्यो जस्तो लाग्यो।
हजुर।
उहाँ भगी प्रयास नेम्बाङजीहरू, मेरो आदरणीय दाइ दिलीप विक्रम शेर्मा लगायत त्यहाँ अब मूलत युवाहरूको संयोजनबाट साङजोलुङ पजुम गठन भएपछि चाहिँ त्यस अन्तर्गत हाम्रो एल्बम निकाल्ने चाहिँ डिसिजन भयो। एल्बममा 7वटा गीतहरू समावेश भए। एल्बमको नाम चेसुङ थियो। चेसुङ भनेको चाहिँ नेपालीमा कोसेली।
कसरी?
त्यहाँ चाहिँ किराँत धार्मिक गीतहरू र लिम्बू भाषाका गीतहरू समावेश हुने गरी निर्णय भएपछि चाहिँ आर्थिक जुटाउने विषयमा अब यहाँबाट पनि सम्झिन्छु हाम्रो भगी प्रयास नेम्बाङजी स्टिल अहिले पनि माङ्सेबुङ गुरु आश्रममा हुनुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर।
उहाँहरूले त्यहाँ सुनहरू 2-3 तला सुन चाहिँ दिदी बहिनीहरूको जाकट राखेर हामीले एल्बम निकाल्यौँ।
हजुर।
म काठमाडौँ गएँ। सुरुमा चाहिँ भगीजी, म र हाम्रो एकजना सेवा साहब शेर्माजी गएर एल्बमको सुरुवात गरिएर रेकर्डिङ सम्पन्न गरियो। त्यो निकै नै एक वर्ष एक दुई वर्षपछि मात्रै हामीले उकास्न चाहिँ सक्यौँ। 2060 को कुरा चाहिँ त्यस्तो छ।
तपाईँको बाटो खुलेको भनेको चाहिँ तपाईँले अहिले कुरा गर्दै आउँदा जब तपाईँ माङ्सेबुङमा छिर्नुभयो त्यसपछि तपाईँलाई अलिक इजी वे भयो नि त।
इजी होइन, मलाई अब इस्ट्याब्लिस गराउने नै माङ्सेबुङ
त्यही त इस्टाब्लिस भने त्यही त माङ्सेबुङले तपाईँलाई इस्टाब्लिस गराइदियो भनेपछि तपाईँसँग एक प्रकारको कनेक्सन माङ्सेबुङसँगको गहिराइ छ।
हो। त्यो त रहने भयो, त्यो त अविस्मरणीय अमिट अमरै रहने भयो होइन। किनभने माङ्सेबुङसँग मेरो त तपाईँको जस्तो बन्दुक जीवन पद्धतिसँग जोडिएको छ, जीवन खुनसँग जोडिएको कुरा, आत्मासँग जोडिएको कुरा हो नि। त्यो सामान्य कुरा विषयवस्तु होइन नि। जस्तो अरू धेरै कुरा गरेर म विवादित हुन चाहन्न, किनभने म एउटा कलाकार पनि हो, एउटा सिङ्गो पहिचानको कुरा पनि मैले अभियान लिएर हिँडेको छु।
सही हो।
त्यहाँ भनेको एउटा मात्रै धर्मको कुरा रहेन, एउटा मात्रै जातिको कुरा रहेन, एउटा मात्रै वर्गको कुरा रहेन। मेरो आस्था भलै छ, त्यो सबैभन्दा माथि छ मेरो लागि, तर मैले बोक्ने भिजनको लागि चाहिँ फेरि सबैका आस्थाहरू समान हुन्, नेपालभित्रका सबै आस्थाहरू समान हुन्।
हजुर। तपाईँ एउटा अभियानमा हिँड्ने हुनुहुन्छ भन्नुभयो गायकको हिसाबमा, जसरी धीरज राईज्यू उहाँ जसरी Buddha was born in Nepal भनेर हिँड्नुभयो, तपाईँको यो अभियान के को लागि हो र यो अभियानमा तपाईँ लाग्नुभएको कति भयो होइन, र यसलाई तपाईँले पाउनुभएको बेनिफिट के हो र तपाईँले दिनुभएको बेनिफिट के छ यो दर्शकबिनहरूलाई?
हो हो। यो खास गरी निजी बेनिफिट भन्ने कुरा सेकेन्डरी विषय छ, तर नेपालको मूलत देशको शान्तिको कुरा छ।
हजुर।
देशको शान्ति, देशको विकास, देशको गति लिने अग्रगमन त अहिले सबैको चाहना हो नि। तपाईँको पनि चाहना त्यही हो, मेरो पनि चाहना त्यही हो।
हजुर।
देशले प्रगति गर्न के हुनुपर्दछ भन्दा त्यो भनेको त देशमा शान्ति हुनुपर्दछ। शान्तिको निम्ति के हुनुपर्दछ? समुचित न्याय हुनुपर्छ। न्यायका खातिर के हुनुपर्दछ? देशभित्रका सबै अन्तर्वस्तुहरू देशले हेर्ने दृष्टिकोण समान हुनुपर्छ। भनिन्छ नि, समाज भनेको चाहिँ जस्तो समाज उस्तो व्यवस्था भएन भने त्यहाँ द्वन्द्व पैदा हुन्छ। त्यसले गर्दा समाज जस्तो छ त्यो व्यवस्था हुनुपर्दछ। तर त्यो व्यवस्था यो कैयौँ वर्षमा पनि हुन नसक्दा चाहिँ मैले पनि अब एउटा ठाउँबाट अभियानको नेतृत्व गर्नुपर्दछ, अभियानको रूप लिनुपर्दछ भन्ने हिसाबले मैले भर्खरै चाहिँ सुरु गरे हो। मैले गरेका क्रियाकलापहरू स्वत तिनीहरू पनि अभियानै थिए समानताको निम्ति, पहिचानको निम्ति। तर पछिल्लो पहिचानको निम्ति पहिचानवादी समूह अथवा पहिचानवादी एकताको अभियानमा छु अहिले मैले। क्या फेरि समाजमा हाम्रोमा के भ्रम छ भन्दा नि, अरूको चाहिँ सबै जति पनि अरू चाहिने विकसित कन्ट्री, विकसित नलेजहरूले भनौँ न होइन, विकसित सभ्यशील मानिसहरूले चाहिँ नि लेखेका कविता इतिहासहरू चाहिँ प्रमाण जस्तो मान्ने, तर तपाईँ गहिरो अध्ययन गर्नुहोस्, त्यहाँ प्रमाण बनाइएका छन् क्या, 100% प्रमाण छैन। त्यसले गर्दा हामी चाहिँ हाम्रो विद्वानहरूको समस्या चाहिँ त्यो छ, 100% फ्याक्ट खोज्ने तर आफ्नो नदेख्ने। जस्तो
यल नम्बरको जन्म कहिले भएको थियो भन्ने कुरा थाहा छैन भन्नुभयो होइन। त्यो त यस्तो छ, जिजसको पनि त तपाईँको 24th of डिसेम्बरमा मनाउँछ नि, त्यो उहाँको त्यो जन्मस्थल त त्यो दिन होइन नि त।
यस मैले ठ्याक्कै भन्नु खोजेकै त्यही हो। त्यसकारण जस्तो उहाँहरूको पनि निर्माण गरिएको छ प्रमाणहरू, मैले भन्नु खोजेको ठ्याक त्यो 100% जुन तपाईँले हामीले मानिरहेको छौँ त्यो होइन, उहाँहरूको पनि निर्माण गरिएको छ होइन तपाईँको, अनि हाम्रो पनि निर्माण गर्ने टाइममा छौँ।
हजुर हजुर।
खालि यति हो, उहाँहरूले आफ्नो तथ्यहरू पहिले निर्माण गर्नुभयो र हामीलाई चाहिँ आँखामा छारो हाल्नुभयो, दिमागमा उपनिवेश बनाउन सफल हुनुभयो। हामी भर्खर निर्माण गर्दैछौँ, अब निर्माण गर्दै जाने हो।
त्यो यस्तो छ, त्यो न बुद्ध जन्मेको न थाहा छ होइन, होइन त्यो एक्ज्याक्टली थाहा छैन होइन।
फ्याक्ट छैन नि, न मोहम्मद जन्मेको थाहा छ।
म 11 वर्ष म क्याथोलिक स्कुलमा पढेँ, सूर्योदय दमकको होइन। अनि म धेरै नजिक भएको छु, म धेरै नजिक लिएर हिँडेको छु म उहाँ सिस्टरहरूसँग होइन।
हजुर,
म क्यारोल खेल्थेँ उहाँहरूसँग, मलाई अझै पनि थाहा छ यो वर्ल्ड वाइड क्याथोलिक्सको चाहिँ तपाईँको हरेक चर्चमा जानुभयो भने यो प्रे गर्छ, there shall be showers of blessing, this is a promise of love भन्ने होइन। यो प्रे मलाई थुप्रो थाहा छ प्रेयरहरू होइन, किनभने क्याथोलिक्सको मलाई प्रेयरहरू एकदम थाहा छ, मलाई प्रार्थनाहरू एकदम थाहा छ होइन। किनभने म 11 वर्ष त्यो ठाउँमा बसी, स्कुल भनेको त हाम्रो फर्स्ट घरै भन्दा पनि हुन्छ क्या
अब यसको मतलब फेरि हामी चाहिँ धर्मबीचको कन्ट्रोभर्सी गर्दैछौँ भन्ने होइन है।
होइन। त्यो होइन, त्यो होइन। यसमा के चाहिँ यथार्थ कुरा के बुझ्नुपर्छ भने हामी चाहिँ हाम्रो कुनै पनि जति पनि परमात्माहरू हुनुहुन्छ, जति पनि धार्मिकहरू हुनुहुन्छ, जस्तै त्यो मुस्लिमको होस्, क्रिस्चियनिटीको होस्, किराँत धर्मको होस्, बुद्धिस्टको होस् होइन, सिखको होस् होइन, जेको होस्, कुनै पनि प्रमाण छैन यो डेट, यो दिन, यो तारिक, यो दिन अनि यो टाइममा जन्मेको भन्ने कुरामा। अब जस्तै मेरो नलेजमा म किनभने फादरहरू हुनुहुन्छ, हाम्रो पास्टरहरू हुनुहुन्छ, उहाँहरूले भन्दाखेरि चाहिँ Jesus Christ 24th of December बेलुकीको 12 बजेको जन्मेको भनेर चाहिँ कसरी त्यो निर्धार गर्यो भन्दा चाहिँ बेतलेको गाउँमा एउटा गोठमा म्यारी भन्ने एउटा छोरी मान्छे होइन, जो चाहिँ बिहे गरेको थिएन, उहाँ चाहिँ प्रेग्नेन्सी भएपछि चाहिँ उहाँको कोखमा एउटा जिजस क्राइस्ट जस्तो एउटा जुन हुन्छ नि होली होइन म्यान जन्मिनु भएपछि चाहिँ त्यो चाहिँ कस्तो बेला जन्मेको थियो भन्दा चिसो थियो, जाडो महिना थियो होइन। जाडो महिनाको बेलामा एउटा गोठमा त्यसरी उसले जन्म लिएपछि अनि बेलुकी थियो, त्यति मात्रै छ तात्पर्य त्यसको। किनभने त्यहाँको बुढापाकाले भनेको त्यही मात्रै छ क्या, उहाँहरूको त्यो योमा कथामै छ, त्यो बाइबलमै छ। त्यसलाई चाहिँ अनि पास्टरहरू हुन्छ नि त, अब धेरै त्यो विज्ञ विज्ञहरू हुन्छ नि त उहाँहरूको, जस्तै हाम्रो किराँत धर्मको पनि विज्ञ विज्ञ छन् होइन, हाम्रो बौद्धिस्टको पनि विज्ञ विज्ञ छन् होइन, आफ्नो आफ्नो विज्ञ विज्ञ छ नि त मान्छे, विज्ञ विज्ञ त एउटा मिटिङ बसेर चाहिँ सो के गर्ने, एउटा त बनाउनु पऱ्यो भन्दाखेरि चाहिँ ल डिसेम्बर जाडो महिनै हो, ठिक्क जाडो महिना आउँदा आउँदा डिसेम्बर जाडो महिनै हो, बेलुकी भने चाहिँ डिसेम्बर 24 गरिदिउँ होइन, 24 गरेर चाहिँ बेलुकीको 24 तारिकको बेलुकी 12 बजे गरिदिउँ, त्यो भएपछि होल वाइड त्यसरी गएको हो क्या, लेखेर बाइबलमा लेखेर त्यसरी गरेको, त्यसैले विश्वास गरियो।
त्यसैलाई विश्वास गरियो।
तर उहाँहरूको लेखेर प्रमाण भन नि, लेखिसकेपछि प्रमाण हुन्छ क्या होइन, बौद्धिस्टको पनि लेखिसकेपछि प्रमाण भयो नि त, अनि हिन्दूको पनि लेखिसकेर प्रमाण भयो।
भएको
त्यो चाहिँ कस्तो छ भने पहिलादेखि नै नमासिकन लेख्दै लेख्दै आए।
सो that प्रमाण चाहिँ निर्माण पनि भयो।
अब अहिले म कुनै पनि धर्मको त्यो के पनि गरेँ, तर एउटा फ्याक्ट कुरो छैन, तर त्यो उहाँहरूको विद्वानहरूले चाहिँ त्यो एउटा बनाइदिनु भएको छ क्या, जस्ट लाइक हाम्रो त्यही किराँत राईको चाहिँ, किराँत राई वा याक्थुम चुलुङ हाम्रो छ नि, हाम्रो त्यो फ्याक्ट कुरो चाहिँ हामी आफूमै निस्केको छैन जस्तो लाग्छ क्या। त्यो एउटा हामी मिलेर, हाम्रो विज्ञहरू मिलेर एउटा किताब बनेपछि चाहिँ यलम्बर कहिले जन्मिनु भएको थियो, यलम्बरको उता फेरि को हुनुहुन्छ हाम्रो, होइन, फागुनन्दज्यू कहिले जन्मिनु भएको थियो, होइन, त्यो त छ होला सायद, होइन।
हो।
अनि हाम्रो यो वर्तमान गुरु अहिले हाम्रो कहिले जन्मिनु भएको थियो त्यो छ। हो, यो कुराहरूलाई चाहिँ हाम्रो विज्ञहरूले चाहिँ ठक्क अहिलेदेखि छाप्नु पर्यो, होइन।
अब यसलाई चाहिँ यति मात्रै भनौँ, हामीले अघि पनि धेरै कुरा गरेका छौँ, अब यो हुँदै नै जान्छ होला। त्यसकै निम्ति अहिले विभिन्न वाद विवाद संवादहरू भइरहेको छ भन्ने बुझौँ न।
त्यो त हुनु पनि पर्छ। र जहाँ ध्यान के छ भने चाहिँ कसरी यहाँको आदिवासीलाई मास्नुपर्ने, कसरी यहाँको आदिवासीको त्यो संस्कृति त्यो हुन्छ नि एउटा मुद्दुमिक एउटा ठाउँलाई, होइन, हिन्दूकरण गर्नुपर्ने, होइन, कसरी त्यो चिजलाई सबै कुरालाई चाहिँ आफ्नै उनीहरूको चिजलाई, जस्तै यो अहिले कस्तो छ भने तपाईँलाई सिधाउनुलाई तपाईँकै मान्छे प्रयोग गरिरहेछ क्या, तपाईँलाई सिधाउनलाई तपाईँको साथी प्रयोग गरिरहेछ, होइन, बाउलाई सिधाउनु छोरालाई प्रयोग गरिरहेछ क्या, होइन।
हो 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 त्यो यो विगतदेखिकै छ। हो त।
यो खालको हाम्रो मान्छेले कहिलेसम्म बुझ्ने हो, होइन। मलाई यो मेरो पोडकास्ट चलोस् नचलोस् it doesn't matter. मेरो यो पोडकास्ट भनेको चाहिँ के भने कसरी हुन्छ सत्य कुरोलाई निकाल्ने हो, सत्य कुरा बोल्ने हो, होइन। रेलाठटा हुन्छ, तर यहाँबाट चाहिँ कुनै पनि समुदायलाई चाहिँ नराम्रो नहोस्, होइन, कुनै पनि धर्मलाई चोट नपरोस्, कुनै पनि समूहको कुनै पनि व्यक्तिको हुन्छ नि त्यो उहाँको त्यो इज्जतमा दाग नलागिदियोस्, उहाँको त्यो जुन जिन्दगीलाई चाहिँ असर नभइदियोस् क्या। त्यो एकता यस्तो हुन्छ, सत्य सत्य नै रहन्छ, सत्यको जित ढिलो होला तर त्यसलाई चाहिँ छोड्नु भएन भन्छु म। जस हामी सबै आफ्नो ठाउँबाट निरन्तर निरन्तर तरिकाले लाग्नु पर्यो। कि हुनुहुन्छ तपाईँ स्वरको धनी हुनुहुन्छ, तपाईँको जस्तै अब याक्थुम लिम्बूहरूको छ, तपाईँहरूको छ झन् अब हुन्छ नि, अब तपाईँहरूको भनिकन म राईको त अब पालम हुँदैन तर हाम्रै हो, होइन। त्यही पनि तपाईँहरूको पालम हुन्छ, तपाईँले पालम गाउनुभएको छ छैन, रेकर्ड गर्नुभएको छ छैन?
पालम छ मेरो 3 4 4 4 5 वटा चाहिँ भइसक्यो पालम।
पालम छ। पालम वास्तविकमा के हो?
पालम एउटा गीत नै हो होइन, पालमलाई अरू भन्दा पनि पालमै भनौँ होइन, तर एउटा गीतको एउटा प्रकार।
पालममा के हुन्छ क्या? त्यो गीतको एउटा नियम हुन्छ नि त पालमको भन्दा, के हुँदैन?
म चाहिँ के चाहन्छु भन्दा तपाईँको पालम हाकपारेहरूको उनीहरू लय प्रधान हो।
ओके,
तपाईँले लयले पालमलाई चिन्नुपर्छ। उनीहरू भनेको चाहिँ हाम्रो प्राचीन साम्लोहरू, मुन्धुमी साम्लो भनिन्छ।
हजुर,
मुन्धुमी साम्लो भन्ने चाहिँ हाम्रो मूल जड, मूल बेस, मूल आधार तत्त्व।
मूल जोड बेस
त्यसपछि चाहिँ हजारौं गीतहरू आधुनिक हुन सक्छन्, लिम्बू राईका हजारौं लोकगीत हुन सक्छन्, तर त्यो कहाँबाट जन्मियो?
पालमबाट जन्म।
पालमबाट जन्मियो, हाकपारीबाट जन्मियो, माङसाम्लोबाट जन्मियो, ख्यालीबाट जन्मियो, तुवाबाट जन्मियो, ताम्केबाट जन्मियो, हामलावाहरूबाट जन्मियो। तिनीहरू भनेको चाहिँ मेरुदण्ड पक्ष हो, अरू भनेको चाहिँ पातहरू हो, हाँगाहरू हो। त्यसरी सिम्पल तौरले बुझ्दा उपयुक्त हुन्छ।
धार्मिक गीत पनि गाउनुभएको छ, होइन, जसलाई भन्छ भजन, होइन, नेपाली भाषामा, होइन, माङसाम्लो भनिन्छ।
हो, माङसाम्लो भनिन्छ।
धर्मलाई तपाईँले कसरी त्यसलाई डिस्क्राइब गर्नुहुन्छ? धर्मलाई तपाईँले, धर्म शब्दलाई तपाईँले कुन तरिकाले हेर्नुहुन्छ, कुन नजरले हेर्नुहुन्छ? धर्म के होला त?
धर्म चाहिँ तपाईँको मेरो बुझाइमा अहिलेसम्मको म बुझिरहेको, मैले लिइरहेको, मैले डिसिजन गरेको चाहिँ अहिलेसम्मको चाहिँ धर्म भनेको चाहिँ तपाईँको एउटा आस्था हो।
धर्म राम्रो कर्म जसले गर्छ उसकै धर्म, उसले धर्म, उसको त्यो एउटा धर्म हो भन्ने पनि छ है। दाइ, अब जीवन चाहिँ तपाईँले यो आफ्नो जीवनलाई नि कसरी लिइराख्नुपर्छ? जीवन के होला त?
जीवन अब के भन्यो, यो साह्रै सिम्पल प्रश्न पनि यही हो, तर साह्रै जटिल प्रश्न लाग्ने पनि मलाई यही हो कि।
आफू जिरहेको छु त्यही जीवन हो भन्नु पनि कसरी होइन, फेरि यसभित्र जाउँ भने फेरि हराएको हरा पनि भइन्छ भन्ने कुरा।
त्यसले गर्दा यो जीवन भन्ने कुरा त्यस्तै हो, एउटा किरा पनि हो जीवन, एउटा हात्ती पनि हो जीवन। जीवनको परिभाषा चाहिँ असीमित छ। तर के भने हाम्रो जीवन चाहिँ मूलत मैले कर्मको रूपमा हेर्दा चाहिँ तपाईँको स्नेह, प्रेम, मृत्यु र जन्म नै संयोगहरू नै जीवन हो क्या।